अब चाहिँ हामी खानातर्फ लाग्छौँ। अब के गर्ने खै,
मध्ये चामल कसले बोक्दिन तपाईँलाई नडाएर भन्नुहोस् ल। अनि दुईटी मध्ये
उहाँ दुइटैले बोक्नुहुन्न, मै हो कि। Welcome back my YouTube channel Jenisa ब्लग्समा सबैजनालाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने चाहिँ मलाई लागिराखेको छ। यो होलीको टी सर्ट लाएर चाहिँ के गर्न लाग्छ भन्ने चाहिँ तपाईँहरूलाई लाग्न सक्छ है। अनि चिसो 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 मौसम छ।
यहाँ दिदु म बने वाउलो आगो कि आगो छानो रजा आछे खुला दुलो दुलो रजा
अर्कोसम्म डुलो के पुल्दो।
आगो जामा आछे कि जामो जामो चुरजा आगो जामा छानो रजा
अनि त्यसपछि मेरो भिडियोहरू कस्तो लागिराखेको छ सबैजनाले सल्लाह सुझाव दिँदै गर्नुहोला। आज चाहिँ म मेरो सासु आमा पनि आउनु भएको छ होइन, ब्लग ओपनिङ हो। अनि मेरो सासु आमालाई चाहिँ आज मैले पिरो चाउचाउ खुवाउनेवाला छु, करेन्ट चाउचाउ खुवाउँदैछु। कस्तो हुन्छ अनुभव? फेरि यस्तो नभन्नु होला, बुढाबुढीलाई पनि के करेन्ट चाउचाउ दिइरहेको नभन्नु होला। थोरै सुप हालेर उहाँले पनि खानुहुन्न, उहाँहरू दुईजनालाई चाहिँ थोरै हालेर राखिदिन्छु, म चाहिँ अलिक धेरै खाने हो। यस्तै हो गाउँघरतिरको भ्लगहरू। आज धेरै समयपछि चाहिँ हाम्रो भेट भएको छ। केन्जी चाहिँ पुरै मक्ख भएको छिन् आफ्नो माइजू बोजू देखेर। मौसम चाहिँ आज एकदम धमाकेदार छ, एकदम राम्रो छ।
फेरि चाहियो
यस्तो छ,
कस्तो
दामी देखिया छ यो मौसम त, राम्रो देखिएको छ।
अरे बुझेको त पाम्नु चाहिँ
के भयो कि यसलाई चिलाइरहेको छ क्या हो कि सुरुवाल लाउनु मान्दैन थियो।
मानि मानि आजुरा आया छका मने का नि सोजो त।
म चाहिँ यो होलीको टी सर्ट चाहिँ किन खेर फाल्ने र भनेर अहिले चाहिँ सदुपयोग गरिरहेको छु। यो चाहिँ म यो किनेको लगभग 3-4 वर्ष, 4 वर्ष जति भयो होला। अनि त्यही भएर चाहिँ यो लगाइरहेको छु। कस्तो लागिरहेको छ कि त लागि
पछि फेरि खाम्ला है कफी, पछि फेरि खाम्ला है कफी के
हामीले त खाइसक्यौँ होइन, अब पाएको बेलामा त खानुपर्छ।
फेरि
उहाँ चाहिँ कोरियन कफी डोनर हुनुहुन्छ, उहाँ हामीलाई दिनुहुन्छ। अब चाहिँ म अन्डा चाहिँ मैले पकाइसकेको छु। त्यसपछि करेन्ट चाउचाउ चाहिँ अब हाल्नेवाला छु। यो चाहिँ अन्डा भयो, त्यसपछि चाउचाउ पानी चाहिँ उमाल्दैछु यहाँ। अनि त्यसपछि चाउचाउ हाल्दै हो। अघि चाहिँ हामीले यो कफी खाएको, यो कफी चाहिँ अघि त्यो बाहिरको बाउजूले दिनुभएको थियो। अनि सासूलाई कस्तो लाग्यो भनेको त मिठै भयो भन्नुहुन्थ्यो। यो कोरियन कफी पनि खाइयो हिजो, कोरियन चाउचाउ पनि खायौँ। मेरो किचनहरू चाहिँ यस्तै छ, मेरो कहिले नसुध्रिने भयो, म मान्छे अल्छी भएँ है, त्यही भएर चाहिँ कहिले नसुध्रिने भएँ, के गर्ने र यस्तै भयो। अब बुढेसकालमा कस्तो हुने हो, अहिलेको हल्का उमेर छँदै यस्तै छ जिन्दगी भनेको है गाइस। अब के गर्ने। सो मेरो भिडियोहरूमा चाहिँ लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अनि त्यसपछि मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। सब्सक्राइब गर्नुभयो भने हामी चाहिँ एक अर्कामा साथी भएर अगाडि बढ्नेछौँ है त। पछिसम्म के अब भिडियो बनाउनु अरू बाहिरको मान्छेहरू भन्छ नि, उसले चाहिँ भ्लग बनाउँदैछ, भ्लगबाट कति पैसा आउँछ होला भन्छन् होला। आउन के गर्ने, सब्सक्राइब नै पुगेको छैन। तर पैसा कमाउने उद्देश्य चाहिँ होइन, अब लास्टमा भयो भने त त्यो राम्रै कुरा हो। अनि त्यसपछि यो चाहिँ भिडियोहरू भनेको चाहिँ मेमोरीको लागि, बुढेसकालमा हेर्नको लागि। अब म चाहिँ पहिला यस्तो गरिरहेको थिएँ, यस्तो भन्ने पनि हुन्छ। त्यसपछि आफ्नो ब्लगमा राखेको छ भने कि भिडियो मान्छेहरूको भिडियो राखेको छ भने त्यो मेमोरी हुन्छ, उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो भन्ने पनि हुन्छ। पहिला मलाई एकदम दुःख लाग्छ, मेरो बाबा आमा हुने बेलामा चाहिँ मैले भिडियो किन बनाएन, त्यतिखेर ब्लगहरू किन बनाएन होला भन्ने लाग्छ। अहिले कुनै पनि भिडियो चाहिँ मेरो आमाको एउटा पनि भिडियोहरू छैन। मेरो बाबाको चाहिँ टिकटकमा एउटा छोटो कतिखेर आमा बितिसकेपछि हो कि के हो एउटा भिडियो चाहिँ बनाएर राखेको थिएँ थोरै, त्यो पनि। अनि त्यसपछि एउटा चाहिँ मेरो साथीले बनाइदिएको थियो, उसले प्रेमाले, प्रेमा ब्लगले। अनि त्यो भिडियो चाहिँ कहाँ गयो गयो कि बाबा बित्नुभन्दा 3-4 महिना अगाडि चाहिँ थियो बनाएको, कहाँ गयो गयो थाहै छैन। यस्तै हो, अब पुरानो कुराहरू अतीतका कुराहरू सम्झ्यो भने अर्कै हुन्छ है। म चाहिँ एकदम हेर्नु बाहिरबाट हेर्ने बेलामा स्ट्रङ छ जस्तो लाग्छ, तर म चाहिँ एकदम कोमल मनको छु। त्यो बाबा आमाको कुरा आउने बित्तिकै मलाई चाहिँ अर्कै अर्कै हुन्छ कि है।
त्यही भएर अब चाहिँ हामी खानातर्फ लाग्छौँ।
फुपूले पिरो खानुहुन्न नि, त्यही खानु।
मेरो चाहिँ यो हो, यो थोरै राखिदिनुहोस्, त्यो खत्रैवाला खाइरहेको छु। ल फर्स्ट बाइट। खान्छ अब रोड पुरा नेपाल टिकिस टिकिस बाँचिन्छ यार।
मकै गाइफेरमा लाग्यो नानी।
बाटो आज सक्यो। सानो मान्छेले खतरा खान्छ कि यसले सुर्लुक सुर्लुक खान्छ। नुन हाल्दैछु अहिले त। किदाले चाहिँ फुवा आजकल का चाहिँ अचिन्ता कमी।
Allah last itu oji.
아주가 바투지.
चाहिँ को के ऊ के खै ल्या छुटो फेन्टा के लिन जान्छु त्यो हिजोको के
म के थाहा भयो अरे अरे अघि लिएर भएको खाने होला भनिरहेको थियो, बिर्सेछु अहिले। अन्डा साबी दादाले आमा दादा किन जान्छ कि टोको सही पारिदिन्छ।
아든가 베스트 같은. 마징이.
अँ हाल्दाखेरि पनि त्यहीँनिर छ।
बादशाह म रहेछु नि त्यसो भए यहाँको मध्येमा बादशाह चाहिँ म रहेछु।
हजुर तपाईँ नै हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ हो के?
सब
ल खाऊ।
त्यसलाई त्यो देखाइदिँदा सबै खान्छ, यो नखा नखा खान्छ। एउटा रानी हो नि, खुवाइदिनु पर्छ रानी।
तिम्रो भने बाख्रा कमाइ थोरै छ कि ल पुग्यो।
징.
त्यहाँ राखेको छ
कता छेनेर फेरि जान्छ कि यहाँ करे जाने अनि मेरो गोरेको त नेमाइ जान्छ
बर्फर सोधी जिबे
माखा डब्बाने। फाइनली गाइज अब चाहिँ घरमा रासन पानी सकिएछ होइन गाइज। अब चाहिँ फेरि रासन पानी लिन जाँदैछौँ। यहाँ दुईजना मेरो साथीहरूलाई लगेर जाँदैछु। अहिले चाहिँ खतरावाला धनवाला साथीहरूलाई लिएर म चाहिँ अगाडि बढ्दैछु। ठुलो मी
ठुलो मिको के
ठुलो मी।
ओके।
अब के गर्ने खै, खाइन्छ, ज्यानै यस्तो छ, सकिन्छ छिटो छिटो। म 2 महिनामा एक बोरा चामल सक्छु। अनि अहिले चाहिँ जाँदै गरेको साथीहरू।
त्यतिखेर आधी फालेर हो कि आधी फाल्ने आधी खाने।
म बोरा चाहिँ पुरै कुममा उजालेर ल्याउँछ है। हेर्नु ल मेरो पावर। चामल त्यति खाएपछि अलिअलि बोक्नु नि त पऱ्यो होइन गाइज। राम्रो ल्याएन कि अहिले घुम्मै ल्याउनु पर्ला भनेको छु।
चम्को बल्ले छ र
आज चाहिँ धेरै समयपछि हिजो आज पानी परिराखेको छ, अघि त पारिजन हिउँ पनि थियो। कस्तो लागिराखेको छ त यो मौसममा?
एकदमै राम्रो लागिरहेछ।
तपाईँहरूको मुड कस्तो छ?
मेरो मुड एकदम फ्रेस छ होइन।
केही मुड छैन, कति बेला भात पकाएर खाम भन्ने मुड छ।
दिनभरि सुतेपछि यस्तै हुन्छ, धेरै अल्छी हुनुहुन्न कि आज दिनभरि लालकुमारी सुतेर नास्तै खाएनन् अहिलेसम्म। अहिले म पर
भात त कति बजी बिहान कति बजीसम्म सुतेर भात त कति बजी पकाएर खाइरहनु भएको थियो?
म त दिउँसो के के कसले के कुटेर उहिले भनिरहेको
होइन, बिहान चाहिँ म 8 बजे त उठिसकेको थिएँ कि, ढिलो त होइन, म 8 बजे उठिसकेको थिएँ, ढिलो होइन,
ढिलो त होइन, जस टाइममै उठ्छन् के साथी।
तर खाना चाहिँ मैले कति बजे लगभग 12 बजीतिर खाएको होला।
ठिकै त्यो टाइम भन्ने नास्ता नखानुको कारण त्यो रहेछ नि त। तर म लास्टै सुतेको हौ आज त
म मात्रै हो क्या नसुत्ने त।
हातपाटी। अहिले चाहिँ पारे भालेले म छु है, जाडो लाग्यो भयो भनेर चाहिँ यता आइरहेको छ, तर हामी ल्याउँदैनौँ, जाडो छैन, हट भइसकेका छौँ। च्यालेन्ज दिइरहेको छ मौसमले नि। अब यस्तै होला पनि। हाम्रो पोबाङ बजार चाहिँ यही हो। यो चाहिँ छिमेकी होटल एन्ड लज, त्यसपछि पर चाहिँ कुखुरा फ्रेस हाउस। यहाँ चाहिँ मौसम यस्तो देखा। दिदी तपाईँ कतिखेर जानुहुन्छ पारी? हजुर आधी केजी मासु काटेर राखिदिनुहोस् त, म पर रासन लिएर आउँछु।
जानु अगाडि जानुहुन्छ भने लगिदिनु, लगेर बान्छाको पनि राखिदिनु ल।
लगिदिनु।
नाति बोजूलाई त्यहाँ राखेको छु। हजुर नमस्कार सर।
गला गर्नेको बुढी गाट, गला गर्नेको बुढी गाट, लौरो सत्ता लौरो लक्रे बुढी गाट, लक्रे सत्ता रहेन
साथीभाइहरू त यहाँ पो रहेछ। बुढी मेरो केटाहरू छन् के पछाडि, एकजना केटा
बुढी गाट। कहाँ कस्तो लाइस कस्तो
म मेरो केटाहरूलाई पर रासन पानी लिन पठाइरहेको छु।
यिनको लागि हामी के कहाँ
हामी चाहिँ यो हो बजारहरू चाहिँ सुनसान सुनसान छ। यस्तो छ यहाँको बजार चाहिँ। यो चाहिँ टेलर हो। त्यसपछि यहाँ चाहिँ स्टेसनरी पसलहरू पनि छ। त्यसपछि यो चाहिँ होटेलहरू यता छ।
गाईहरू गाई छैन।
अनि
नमस्कार।
बोबो जिरो खर्कनु बोबो,
अच्छा, के हो यस्तो
बोबोलाई मेरो युट्युब च्यानलमा स्वागत छ।
बनाएको नि युट्युब च्यानल छ
युट्युब छ तपाईँको पसल चाहिँ म यहाँबाट एकदमै प्रमोट गरिदिन्छु भनेर आउनुभएको म्याडम। ए
कतिवटा बुढी भन्ने के
चामल लिन आएको बोबो, कस्तो छ, कति छ?
हो? किलो कि बोरा
बोरा लाग्ने भनेको छैन क्या हो नि?
घरा लाग्ने रे यिनले।
छ त्यो दिलबार कि के हो त्यो?
कुनवाला कति हो त्यसलाई?
2500।
1 केजी। अरे एउटा निकालिदिनु न,
यो के हो त दाइ?
कसले बोक्ने त?
यतिको
म आफै बोक्छु।
आऊ चिउरा
अरे म त के अर्को देखेको
म
एकदम ओरिजिनल खाद र टसै 30।
बुजुङ बुजुङ गुरु कुरुम कुरुम त नि
त बोरा आएर बोबो। यहाँ चाहिँ बोबोको पसलमा चाहिँ सबै सामान पाइन्छ, प्लस मेडिकल पनि छ, होटेल पनि छ, टिचर उहाँ आफै टिचर पनि हुनुहुन्छ।
टिचर पनि हो। अनि मिठो मिठो खाना खान मन लाग्यो भने चाहिँ होटल
होटेल
तपाईँको च्यानलै म सब्सक्राइब गरेको छैन है।
सगरमाथामा, सगरमाथा के अरे सगरमाथामा आउनु होला होइन।
गरिदिनु होला।
के च्यानल छ? च्यानलको नाम?
जेनिसा ब्लग 54 छ।
ल ल बढाइ छ, अब सब्सक्राइब गर्न
एकजना सब्सक्राइबर यहाँ साउजी बोबो हुनुपर्ने के बढ्नु हुने भयो। मलाई चाहिँ दिल खुस भएछ।
छिट्टै छ 1K subscribe पुग्नु पऱ्यो कि पुग्यो?
पुगेको छैन बोबो।
मलाई
कुन बहिनी?
के अरे यो पार्लेजीको ऊ ल्याइदिनु के अरे कति छ खोइ
20 खाले अलि जान्छ।
होइन यस्तो
ओ डाइजेस्टिभ छैन बोबो, डाइजेस्टिभ छैन,
डाइजेस्टिभमा यस्तो छ,
त्यो प्याकेटमा छैन, अर्कोवालामा
यो छ डाइजेस्टिभ 20 खाले
हो न दुईटा निकाल्नु त।
हो। त्यो बिस खाले त्यो
ए आन्दोलनबाट पहिला आउनुभयो सर।
यो 20 खाले आज
अरे साँच्चै त म त अघि नै छ नि बिर्सेर कहाँ जानु भएको भन्न लाग्थेँ
यो यति मात्रै हो, म अलि धेरै लग्ने कि भनेको। हामी चाहिँ अब सामान बनाउँदैछौँ र चक्लेट बिस्कुटहरू माथि घर पठाउनको लागि अलिअलि कसरी पठाउनु पर्ला भनेको के न नानीहरू चाहिँ
20 खाले
को जानु र अन्त
भोलि जान्छु भन्नुहुन्छ के त। त्यसपछि सामानहरू बनाउँछु, त्यसपछि फेरि भेटौँला है त गाइज।
मध्ये चामल कसले बोक्दिन तपाईँलाई नडाएर भन्नुहोस् ल। यिन दुईटी मध्ये
उहाँ दुइटैले बोक्नुहुन्न, मै हो कि। केटाहरू भनेको त मेरो सुरक्षा गार्ड हो के, बोक्ने त मै हो,
कति रुपियाँ छ बोरा?
गदा आफै हो।
गडा त आफै म आफै हो, गाह्रो छ र म आफै हो।
2500 मात्रै हो।
केटा त मेरो सुरक्षा गार्ड हो त के।
एक एकवटा लट्ठी उचाल है तिमीहरूलाई।
अहिले
चोर लाग्लान् कोहीले चामल बोरा बोक्दैलान् लग्दैलान् लट्ठी।
खातामा लेखिदिनु है बाबु, यहाँ फेरि हामीले पैसा जम्मा गर्छौँ खातामा।
हुन्छ भने 3260 भयो है।
मैले नि जम्मा हराएँ, हामी गयौँ है।
3260। ल ल हुन्छ ल। अब चाहिँ मेरो सामान भनेको चाहिँ यो, त्यसपछि यो यति छ।
100 3260 जम्मा
ल यो त उचालिदिन्छन् होला नि मेरो साथीभाइहरूले
के लग्दैछु खै?
जेम्सा बोक्नुपर्छ रे म त्यति
है। होइन म बोक्छु।
म पनि लगिदिन्छु तिम्रो माथि सामान
ए
कहाँ जाने?
दिनु पर्छ मलाई सामान।
सर जानु होइन
यो के हो त? कहाँबाट आएको सिमी यति राम्रो?
यो बास्ता डाँडा
दे निसा पिसी आउँछ कि
ए नाना हा ए आग्नु जान न नङमनी। ए
आछि मुन काट गमले हो
मोसी नानी मैले उचाल्छु के त्यो
घोडा ल्याउनु भएन?
हाई कतान
सर
ए हजुर,
कता कता नम्बर रिजर्भ
सहयोग त गर्नु पर्ला नि त यो उठाउन।
तपाईँ कुन स्टाइलले बोक्नु खोज्नुहुन्छ? चौधरी स्टाइलले कि
त्यो चौधरी लगाएन यो कुम स्टाइलमा।
नत्र भने ट्याक्कै यहाँ राख्ने, यसरी जङ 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 हिँड्ने।
अँ
किन झुलो होला चाहिँ?
आज टाउकोमा आएको के
पर्सि नै पर्सि नयाँ वर्ष हो कि होइन? नुहाउने त होला नि।
चौधरी स्टाइलले सजिलो हुन्छ।
चौधरी स्टाइल सजिलो हुन्छ नि।
मलाई तल खिच्छ होला। के सक्दैन म यस्तो।
गदा बाटोमा नास्ता खाए ल।
अब किन के
लौ समा तपाईँलाई बाटोमा नास्ता खाए ल, मैले दिइहालेँ त्यसो गरेर।
कुन आफ्नो सामान के मेरो साथीहरू छन् कि केटाहरूलाई देऊ यार, केटाहरूलाई
यो के गर्नु? नास्ता खायो है बाटोमा।
ल
भोलि जाने हो तिम्रो सासू, तपाईँको सासू?
त्यही भन्नुहुन्छ क्यामराम्यानले। भोलि जानु ल, बाई बाई।
बाटोमा नास्ता खाने है।
बिहान जानुहुन्छ?
ल छुट्टी भयो साथीहरू, बाई।
ल
हाम्रो पनि सपिङ पुरा भयो होइन।
छिटो आऊ।
दिनु एउटा बोक्छु, लिनु के लिनु न। कति जानु भएको हौ? ए झन्डै सापरा देखेको।
ए भारै त्योमा
अनि त कुन कुन स्टाइलको हिँडाइ हो? कुन कुन स्टाइलको हिँडाइ हो?
मेरो साथीहरूले कहिले उतार्दैछु भन्दैछन्।
उनीहरू 5 केजी लग्यो।
दिनुहोस् त, जिन्साको मासु दिनुहोस् त।
कहाँबाट आएको हामीलाई पनि देऊ न,
मागिदिन्छ भित्र राम्रो माग्दैन भए।
मगाइदिनु न।
त्यसले 5 केजी लग्यो अनि कति जति लग्यो भने आउँदैन। 5 केजी भएछ त, 5 केजी भएछ त भित्र बुवामा।
एबी आँखाको त खरा चल्किएको। बुहारी बिजी छन् आफ्नै तालमा।
फेरि तोड्नु पऱ्यो नि पैसा
कति धेरै पानी जम्मा भएको यहाँ। अन्त म त केही बोलेको छैन त,
बोल्नु पर्यो त, देऊ न मेरो लागि दुई तिन शब्द।
के बोल्ने हौ म त? के शब्द दिने?
आयो
जितायो जितायो,
पसिना आएको देखियो, देखियो पसिना आएको भए मलाई जिताएको छ, आएको छैन भने जिताएको छैन।
पसिना आइके छ? आएको छैन पसिना, एक थोपा आएन।
के हाम्रो कुम पाटिन्न
ले म उचालिदिन्छु।
सुरक्षाकारहरू पुरै बोसको पछि नलाएर के हो पछि पछि यस्तो छ नि यार मान्छेहरू।
कति हावा चले गरी सुन्ने।
हो कि यहाँ मलाई
म त टी सर्ट लाएर निस्केको त मेरो त बिजोगै भएको नि।
कामिसक्यौ, कामी ल्याऊ।
कामीले म त
सामान बोकाएर मलाई पछि छोड्ने यस्तो पनि हुन्छ? कहीँ हुन्छ यस्तो पनि? भन त, भन त।
कसले छोड्यो?
तपाईँ उनले तपुरले के तपुरले
हामीहरूले छोड्यौँ को
तपुरले छोड्नु भएको त मलाई त।
दोहोरा छिन् तिनी त्यहाँ पुगिसकेका छिन्, हामी यहाँ छौँ भनेर के अझ
मेरो टिका नाच यार, मेरो त जानु के चिसोले के?
सिकाना खा। बोसको बच्चाले के भयो त?
कसले बुलबुललाई कसले कसले
म्याडम ल मोबाइल लग्दैन।
म कहाँबाट के मेरो हात खाली देख्नु भएको छ हौ?
ल ल ल ल, म नि आएँ त त्यसो भए
मेरो हात खाली भएको देख्नु भएको छ हौ?
आनै पर्ने स्थिति देखियो।
ठिक छ यार। Thank you so much मेरो केटाहरूलाई। अर्को केटा छैन।
अर्को केटा आउनु भएको छैन, दुवैजनाको तर्फबाट मस्ट welcome, must welcome.
लु धन्यवाद। मेरो मान्छे। फाइनली गाइस, अहिले चाहिँ म थाकेको छु। इनर्जी पनि अघि लगाइसकेको होइन, देखिसक्नु भयो। अहिले चाहिँ लस भइसकेको छ होइन। त्यसपछि मेरो केटाहरूलाई अहिले चाहिँ रुममा लिएर बसालेको छु, केही दिएको छैन, लिन सक्ने अवस्थामा छैन। आज चाहिँ अब यस्तै छ, तल चाहिँ त्यस्तै छ, त्यस्तै त्यस्तै छ, यस्तै यस्तै छ, यहाँ चाहिँ यस्तै छ। जे होस् खुसी छन् मेरो केटाहरू, केही नदिए पनि। Thank you. अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएको सबैजनालाई धन्यवाद भन्न चाहन्छु। फुल स्किप नगरेर हेर्नेहरूलाई पनि धन्यवाद। त्यसपछि बिचबिचमा काटी काटी कहाँनिर के गरेछ भनेर हेर्नेहरूलाई सबैलाई सबैलाई हृदयदेखि म चाहिँ धन्यवाद दिन चाहन्छु। यसरी नै फुल सपोर्ट गर्दै गर्नुहोला। लास्टसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँ सबैजनालाई फेरि फेरि पनि फेरि पनि के फेरि पनि धन्यवाद भन्न चाहन्छु भन्दै अब अर्को भिडियोमा भेटौँला।
कतिचोटि धन्यवाद धन्यवाद भनेको?
Thank you for watching. Bye bye.